Hello class 10, you are AC Army class 10 soldiers and I am your Major Rajman sir. Mission ready? Mobile हेरेर मात्र हुँदैन, सुतेर आरामले हावातालमा तपाईहरुले हेरेर हुँदैन। मिसन रेडी भनेपछि रेडी हुनु पर्यो। विषयवस्तुलाई हेर्ने हो भने तपाईहरुको 1 देखि के त हाम्रो यो 19 सम्म रहेको छ तपाईहरुको बुकमा, यहाँ हेर्न सक्नुहुन्छ। यसमा अहिलेको किताबमा के त जीव विज्ञानबाट सुरु भएको छ, 19 वटा पाठ दिएको छ। तपाईहरुले यसमा आत्तिनु पर्ने कुराहरू केही पनि छैन। अहिलेको विज्ञान हैन चेन्ज भयो, नयाँ कुराहरू होला कि अथवा गाह्रो होला कि भन्ने कुराहरू छ। यसमा त्यस्तो गाह्रो खालको कुरा केही पनि छैन, पुरानै विषयवस्तु रहेका छन् र केही कुराहरू अपडेट भएको छ, थोरै कुराहरू तलमाथि भएको छ, फेरबदल भएको छ। यसरी यो बुक 234 वटा पानाबाट तपाईहरुको बनेको यो कक्षा 10 को विज्ञान तथा प्रविधि बुक हो। अब हामीले यो 234 वटा पाना भएको हामीले बुकसँग लड्नु छ, यो बुकसँग हामीले चाहिँ अध्ययन गर्नु छ, सिक्नु छ, यसका हरेक कुराहरूलाई हामीले हाम्रो ध्यानमा राख्नु छ र हामीलाई एसी परीक्षा 2080 को लागि हामी ए प्लसको रूपमा हामीलाई तयार हुनु छ।
Rajman Education, an excellent center for tuition studies.
Hello students, म राजमान सर, स्वागत छ तपाईहरुलाई राजमान एजुकेसन युट्युब च्यानलमा। आज म एसी परीक्षा 2080 को एसी आर्मी ब्याचमा म तपाईहरुलाई सबैभन्दा पहिला कक्षा 10 को विज्ञान विषय अर्थात् विज्ञान तथा प्रविधि, इंग्लिशमा साइन्स एन्ड टेक्नोलोजीबाट म सुरु गर्न गइरहेको छु। र यो कोर्स सुरु गर्नुभन्दा पहिला म तपाईहरुलाई यो हाम्रो एसी आर्मी ब्याच यसको बारेमा अलिकति केही कुरा राख्न चाहन्छु। मैले तपाईहरुलाई एसी आर्मी भनेर भनिसके, तपाईहरु कक्षा 10 को एसी आर्मी हो अर्थात् क्लास 10 सोल्जर्स हो। मैले तपाईहरुलाई एसी आर्मी सोल्जर्सको नाम दिएको छु। तपाईहरु सोल्जर भइसकेपछि मलाई लाग्छ मैले पनि तपाईहरुको केही भूमिका निभाउनु पर्छ। त्यसो भएको हुनाले म तपाईहरुको के भनौँ मेजर भन्न चाहन्छु। म तपाईहरुले मलाई मेजर राजमान सर भन्न सक्नुहुन्छ र तपाईहरु एसी आर्मी हो। यसरी तपाईहरु एसी आर्मी अर्थात् क्लास 10 सोल्जर्स र म तपाईहरुको मेजर भएर हामी यो कक्षा 10 को एसी परीक्षासम्मको हामी एउटा गेम खेल्नेछौँ। हाम्रो यो एसी आर्मी ब्याचलाई अगाडि बढाउनेछौँ। अवश्य पनि तपाईहरुलाई यो कुरा कस्तो लाग्यो कमेन्ट गर्नुहोला। त्यसो भए फेरि म तपाईहरु क्लास 10 सोल्जर्स र म चाहिँ मेजर भइसकेपछि म त्यही स्टाइलमा अलिकति सुरु गर्न चाहन्छु है त, कस्तो हुन्छ। Hello class 10, you are AC Army class 10 soldiers and I am your Major Rajman sir. Mission ready? खै त रेडी भएको, मिसन रेडी भन्ने अनि तपाईहरु चाहिँ सुतेर मोबाइल हेरेर हुन्छ, हावातालमा मोबाइल हेरेर हुन्छ। यदि म तपाईहरुलाई यो साइन्स विषय पढाउन गइरहेको छु भने फटाफट तपाईहरुले क्लास 10 को साइन्स बुक निकालिहाल्नुहोस्। बुक पनि निकाल्नुहोस्, पेन पनि निकाल्नुहोस्, कपी पनि निकाल्नुहोस् र रेडी भएर बसिहाल्नुहोस्। मिसन रेडी भनिसकेपछि तपाईहरुले हामीले पढ्न गइरहेको बुक अर्थात् अहिले हामी पढ्न गइरहेको क्लास 10 को विज्ञान तथा प्रविधि अर्थात् साइन्स एन्ड टेक्नोलोजी बुक तपाईहरुले चाहिँ निकालेर रेडी पार्नुहोस्। कपी पनि लिएर बस्नुहोस्, पेन पनि लिएर बस्नुहोस् र रेडी हुनुहोस्। तपाईहरुले मोबाइलमा हेरे पनि, ल्यापटपमा यो भिडियो हेरे पनि तपाईहरु जहिले पनि पढ्ने बेला रेडी भएर पढ्नुहोस्। सुतेर आरामले हावातालमा तपाईहरुले हेरेर हुँदैन। मिसन रेडी भनेपछि रेडी हुनु पर्यो। अझै पनि तपाईहरुले भनेको मानिराख्नु भएको छैन। मिसन रेडी, मिसन रेडी भनेपछि रेडी हुनुहोस् है, मोबाइल हेरेर मात्र हुँदैन। ओके, अब म क्लासलाई अगाडि बढाउन चाहन्छु र आजको क्लासमा म सबैभन्दा पहिला म तपाईहरुलाई कोर्स सुरु गर्नुभन्दा पनि म तपाईहरुलाई यो तपाईहरुको कक्षा 10 को हैन यो विज्ञान तथा प्रविधि, नेपालीमा कक्षा 10 को तपाईहरुको बुक रहेको छ विज्ञान तथा प्रविधि र त्यसैगरी इंग्लिशमा साइन्स एन्ड टेक्नोलोजी। आज यो बुक पढाउन गइरहेको छु। पढाउनु भन्दा पनि र आज यो पहिलो दिन म तपाईहरुलाई चाहिँ यो बुकको बारेमा केही कुरा भन्न चाहन्छु। किन भन्दाखेरि हामीले यदि यो किताब पढ्न गइरहेका छौँ भने तपाईहरुले यो बुकको बारेमा पनि राम्रोसँग तपाईहरुले चाहिँ जानेको हुनुपर्छ। इभन यो कुरा त्यति महत्त्वपूर्ण नहोला, तर हामी यदि यो बुक पढिरहेका छौँ भने यो बुकको बारेमा पनि हामी फुल डिटेल्सहरू जान्न एकदमै आवश्यक छ। सो जिरोबाट, बेसिकबाट म तपाईहरुलाई सुरु गर्दैछु। यो सुरु गर्नुभन्दा पहिला म केही आवश्यक कन्टेन्टहरू म तपाईहरुलाई चाहिँ यो बोर्डमा लेख्न चाहन्छु र त्यसपछि म तपाईहरुलाई यसको बारेमा डिटेल भन्छु। हत्तेरी बर्बादै भयो, लेख्न लागेको त क्यामेरा नै अफ भइहाल्यो। ओके, नो वे। मैले तपाईहरुलाई यहाँ जानकारी गराउनको लागि अबाउट बुक भनेर बुकको बारेमा केही कन्टेन्टहरू लेखेको छु। म तपाईहरुलाई सबैभन्दा पहिला यो तपाईहरुको बुकको बारेमा यसको डिटेल म चाहिँ यसको चाहिँ हाम्रो फिजिकल कुराहरू पनि म तपाईहरुलाई भन्न गइरहेको छु। हेलो स्टुडेन्ट्स, मिसन रेडी। यसमा तपाईहरुलाई कति पनि झ्याउ नमानिकन हेर्नुहोला, एकदम ध्यानपूर्वक हेर्नुहोला। यो पनि तपाईहरुले कहीँ न कहीँ भोलिका दिनमा काम आउँछ। त्यसो भएको हुनाले म तपाईहरुलाई यो बुकको फिजिकल कुराहरू पनि म तपाईहरुलाई चाहिँ भित्री कोर्स त म तपाईहरुलाई पढाउँछु नै, तर पनि म तपाईहरु एकदम फिजिकल कुराबाट एकदम बाहिरीबाट म तपाईहरुलाई चाहिँ यसको बारेमा लगायत म तपाईहरुलाई चाहिँ जानकारी दिन गइरहेको छु। सो मैले यहाँ लेखेको छु र आज यो भिडियोमा म तपाईहरुलाई चाहिँ अबाउट बुक, यो म तपाईहरुलाई चाहिँ विज्ञान तथा प्रविधि कक्षा 10 को यो हैन साइन्स एन्ड टेक्नोलोजी बुकको बारेमा म तपाईहरुलाई चाहिँ जानकारी गराउँदैछु। तपाईहरुले यसमा हेर्न सक्नुहुन्छ यहाँ अबाउट बुक, यो बुक हाम्रो के हो त क्लास 10 साइन्स एन्ड टेक्नोलोजी, अर्थात् नेपालीमा हामी यसलाई विज्ञान तथा प्रविधि भन्न सक्छौँ। तपाईहरु आफ्नो बुकमा हेर्न सक्नुहुन्छ, बुकमा हेर्नुहोस् है। म अघि नै तपाईहरुलाई चाहिँ आफ्नो बुक लिएर बस्नुहोस्, बुक कपी पेन रेडी बनाएर बस्नुहोस् भनेको छु। र तपाईहरुले मैले यहाँ जे जे लेखेको छु त्यो पनि तपाईहरुले चाहिँ कपीमा लेख्नुहोस्, अनि मात्र तपाईको पढाइ पढाइ हुन्छ। मोबाइल हेरेर भिडियो हेरेर मात्र हुनेवाला केही पनि छैन। मैले जे लेखे पनि तपाईहरुले त्यो कुरालाई त्यहाँ लेख्नुहोस्, यो नै तपाईको त्यसपछि प्र्याक्टिसको सुरुवात हुन्छ। सो अवश्य पनि लेख्नुहोस्। जसरी मैले यहाँ बोर्डमा लेखेको छु त्यसै गरी तपाईहरुले पनि लेख्नुहोस्। लेख्नुहोस् भनेपछि लेख्नुहोस्। About book class 10 science and technology, अथवा तपाईहरु नेपालीमा लेख्न चाहनुहुन्छ भने विज्ञान तथा प्रविधि लेख्नुहोस्। यो तपाईहरुको बुक हो, तपाईहरुले हेर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो बुकलाई हेर्नुहोस्। त्यसै गरी तपाईहरुले यसको बुक लेआउट, बुक लेआउट भनेको बुकको बाहिरी आवरण यो कस्तो खालको छ त, के छ त भन्ने कुराहरू हो। तपाईहरुले यसको लेआउटमा हेर्न सक्नुहुन्छ। मैले यहाँ बाहिरी कभर लेखिदिएको छु, बाहिरी कभर 2 पाना तपाईहरुले हेर्न सक्नुहुन्छ। यो बाहिरी कभर यतापट्टि यो बाहिरको भाग जो तपाईहरुको चाहिँ यसमा विज्ञान तथा प्रविधि 10 लेखेको छ। त्यसै गरी यसमा केही स्पेसको चित्र दिएको छ हैन, अन्तरिक्षमा गइराखेको हैन, अन्तरिक्ष यानहरू दिएको छ। यो चाहिँ विज्ञानको हिसाबले यसको कभर चाहिँ ठिक छ, मलाई राम्रो लाग्यो, यसमा केही छैन। यो तपाईहरुको बाहिरी कभर भइहाल्यो। त्यसै गरी पछाडिको पट्टि तपाईहरुले हेर्न सक्नुहुन्छ, यसमा त्यस्तो केही पनि दिएको छैन। यसमा अब नेपालको नक्सा दिएको छ, तैपनि केही छैन, ठिकै छ, यसमा केही फरक परेन। यो चाहिँ यसरी तपाईहरुको के त यो बुकमा तपाईहरुले चाहिँ बाहिरी कभर एक पाना हैन, त्यसै गरी पछाडिपट्टिको तपाईहरुले चाहिँ यो एक पाना गरेर तपाईहरुको दुई पाना यो भइहाल्यो। त्यसै गरी तपाईहरुले भित्री कभर हेर्न सक्नुहुन्छ। यसको भित्री कभरमा तपाईहरुले चाहिँ यो विज्ञान तथा प्रविधि लेखेको छ हैन, यो चाहिँ अब सफ्ट पेजमा छ, यो चाहिँ एक पेज यो भइहाल्यो, यो तपाईहरुको एक पेज यो भइहाल्यो। त्यसै गरी विषय सूची अन्तर्गत तपाईहरु यसमा अब हाम्रो भनाइ पनि दिएको छ, यसैमा तपाईहरुको यतापट्टि विषय सूची पनि रहेको छ र यो विषय सूची गरेर तपाईहरुको के त एक पाना भइहाल्यो। यसरी तपाईहरुको बाहिरी कभर दुई पाना, भित्री कभर एक पाना र यसको विषय सूची एक पाना रहेको छ। र त्यसपछि तपाईहरुले पढ्नुपर्ने तपाईहरुले यसको पेज हेर्न सक्नुहुन्छ। यसमा मैले तपाईहरुलाई विषय सूची यो मैले भनिसकेँ। यसमा मैले तपाईहरुलाई यो टोटल पेज लेखेको छु। यसमा चाहिँ 460 वटा पेज रहेको छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। विषय सूची पछाडि पेज नम्बर 1 अर्थात् एकाइ एकबाट पहिलो पाठबाट तपाईहरुको चाहिँ यो वैज्ञानिक अध्ययनबाट सुरु भएको छ एकबाट, र त्यसपछि हामी यसको लास्ट हेर्न सक्छौँ। तपाईहरुको लास्टैमा छ, पछाडिपट्टि पनि यसको चाहिँ सफ्ट कभर दिएको छैन, सिधै 460 पेजसम्म रहेको छ। यानि कि तपाईहरुले पढ्नुपर्ने यो किताबको भोल्युम, यो किताबको पेजेस कति रहेको छ त 460 पेज रहेको छ। पेज भन्नाले अगाडि र पछाडिको भाग, अगाडिको भाग र पछाडिको भाग गरेर चाहिँ यो टोटल काउन्ट गरेर के हो त 460 पेज हो। अथवा यसलाई हामी पानाको रूपमा हेऱ्यौँ, पाना भन्नाले के त अगाडि र पछाडि दुईटै पेज गरेर हाम्रो एउटा सिट, यो एक पेपर भयो भने यो के हो त हाम्रो एक पाना भयो। यसरी हामी 460लाई हामी चाहिँ पानामा हेर्दाखेरि के भयो त यो 230 वटा पाना रहेको छ। ख्याल गर्नुहोला, एक पेजदेखि लिएर कति 460 पेजसम्म तपाईहरुको यो यसको चाहिँ टोटल पेज रहेको छ। र यो तपाईहरुको क्लास 10 को यो चाहिँ बुक साइन्स हैन विज्ञान तथा प्रविधि साइन्स एन्ड टेक्नोलोजी यो बुकको तपाईहरुको चाहिँ टोटल हामी चाहिँ यसको चाहिँ पानाहरू हेर्ने हो भने तपाईहरुको बुकको जम्मा पाना यसको 230 यो भइहाल्यो, 30, 31, 32, 33, 34 र यो बुक जम्मा गरेर के त 234 वटा चाहिँ पाना मिलेर बनेको छ। यो तपाईहरुको बुक हो। यो यसरी यो बुक 234 वटा पानाबाट तपाईहरुको बनेको यो कक्षा 10 को विज्ञान तथा प्रविधि बुक हो। अब हामीले यो 234 वटा पाना भएको हामीले बुकसँग हामीले लड्नु छ। यो बुकसँग हामीले चाहिँ अध्ययन गर्नु छ, सिक्नु छ, यसका हरेक कुराहरूलाई हामीले हाम्रो ध्यानमा राख्नु छ र हामीलाई एसईई परीक्षा 2080 को लागि हामी ए प्लसको रूपमा हामीलाई तयार हुनु छ। यस कारणले म तपाईहरुलाई सबैभन्दा पहिला आजको क्लासमा मैले यो अबाउट बुक भनेर मैले चाहिँ यो बुकको बारेमा जानकारी गराउन गइरहेको छु। र त्यसैगरी अब म तपाईहरुलाई यसको विषय सूचीको बारेमा भन्न गइरहेको छु। यो त मैले तपाईहरुलाई फिजिकल रूपमा बाहिरी मैले चाहिँ एउटा चाहिँ बुकको कुराहरू गरेँ, बुकको पानाहरूको कुरा गरेँ। ओके, अब यो पनि म तपाईहरुलाई यहाँ चाहिँ केही कन्टेन्टहरूमा यसको चाहिँ लेख्छु। अब म तपाईहरुको यो बुकको यसमा भएका युनिटहरूको बारेमा पनि मैले यहाँ चाहिँ लेखिसकेको छु। म तपाईहरुलाई यसको बारेमा पनि अलिकति केही कुराहरू भन्न चाहन्छु यो बुक देखाएर। तपाईहरुले यो बुकमा जस्तै तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यसको पछाडिपट्टि यो चाहिँ विषय सूची भनेर रहेको छ, टेबल अफ कन्टेन्ट यहाँ हेर्न सक्नुहुन्छ। यो बुक युनिट यसमा तपाईहरुको यो किताबमा, यो विज्ञान किताबमा टोटल पाठ, हाम्रो चाहिँ टोटल युनिट तपाईहरुले च्याप्टर पनि भन्न सक्नुहुन्छ, युनिट अथवा पाठ भन्दा पनि भयो। यसमा जम्मा जम्मी तपाईहरुको के त 19वटा पाठ रहेको छ। ख्याल गर्नुहोला, 19वटा पाठ छ, 19 युनिट रहेको छ। यसभन्दा अगाडि तपाईहरुको यसमा 23वटा युनिट थियो। अब यसबाट 23वटा युनिटबाट तपाईहरुको चाहिँ यो 19वटा युनिट भएको छ। र त्यसैगरी अब यसको हामीले यो विषयवस्तुलाई हेर्ने हो भने तपाईहरुको 1 देखि के त हाम्रो यो 19 सम्म रहेको छ तपाईहरुको बुकमा, यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो बुकमा राम्रोसँग हेर्नुहोस्, 1 देखि 19वटा पाठ रहेको छ। र यो पाठमा हामीले यो पाठमा यो दिएको पाठहरू हेर्ने भने यसमा ऱ्यान्डमली दिएको छ। यसअघि पहिला तपाईहरुको के थियो भनेपछि सुरुमा भौतिक विज्ञान, त्यसपछि रासायनिक विज्ञान, जीव विज्ञान र तपाईहरुको भू तथा अन्तरिक्ष विज्ञान भनेर चाहिँ दिएको थियो। तर अहिले चाहिँ त्यस्तो खालको छैन। यसमा यो पाठहरूलाई वर्गीकरण गरेको छैन, क्लासिफाइड गरेको छैन हैन। यसमा तपाईहरुले सिधै पाठ देख्न सक्नुहुन्छ। र यसपटकको यो तपाईहरुको नयाँ किताबमा अलिकति मैले यसमा के चेन्जेस देखेँ भन्दाखेरि यसमा अब विषयवस्तु त लगभग त्यही नै हुन्, केही कुराहरू मात्र तपाईहरुको फेरबदल भएको छ। र यसमा अहिले चाहिँ सुरुको पाठ वैज्ञानिक अध्ययन छ र त्यसपछि तपाईहरुको चाहिँ सजीवहरूको वर्गीकरण, मौरी, वंशानुक्रम दिएको छ। यो हेर्दाखेरि यसमा चाहिँ तपाईहरुलाई के दिएको छ, यसमा के नयाँ पाउनुहुन्छ भन्दाखेरि अहिलेको किताबमा तपाईहरु सुरुमा चाहिँ जीव विज्ञान राखिदिएको छ। हामी यसलाई वर्गीकृत रूपमा पनि हेर्न सक्छौँ। यसमा वर्गीकृत रूपमा नदिए पनि हामीले यसमा आफूले बुझ्ने कुरा हो। तपाईहरुले सुरुमा यसमा जीव विज्ञान दिएको छ र त्यसपछि तपाईहरुको यो 7बाट बल र चालबाट सुरु भएको छ। यो तपाईहरुको भौतिक विज्ञान हो, यसमा भौतिक विज्ञान दिएको छ। र त्यसपछि तपाईहरुको 14बाट तत्त्वहरूको वर्गीकरणदेखि हेर्न सक्नुहुन्छ, यो तपाईहरुको रासायनिक विज्ञान सुरु भएको छ। र त्यसैगरी यसमा एउटा ब्रह्माण्ड भन्ने चाहिँ पाठ राखेको छ। पहिला यो चाहिँ तपाईहरुको भू तथा अन्तरिक्ष विज्ञान एस्ट्रोलोजी भनेर दिन्थ्यो, त्यसमा चाहिँ तपाईहरुको 3वटा पाठ दिएको थियो। तर अहिले त्यो ब्रह्माण्ड भन्ने चाहिँ हाम्रो छुट्टै एउटा चाहिँ एस्ट्रोलोजी भन्ने छुट्टै के त विज्ञानको एउटा शाखा राखेको थियो, त्यो हटाएको छ। अहिले ब्रह्माण्ड यो छैन, तपाईहरुले एउटा यो ब्रह्माण्ड पाठ देख्न सक्नुहुन्छ। तर यो पनि तपाईहरुलाई के त अब यो चाहिँ एस्ट्रोफिजिक्स, यो पनि एउटा चाहिँ भौतिककै एउटा भाग भएको कारणले यसलाई के त तपाईहरुलाई यसलाई पनि हामी भौतिक विज्ञानकै रूपमा मान्न सक्छौँ, एस्ट्रोफिजिक्सको रूपमा यसलाई लिन सकिन्छ, भौतिक विज्ञानमै जोड्न सक्छौँ। र अहिले हाम्रो चाहिँ छुट्टै ब्रह्माण्ड पाठ भन्ने हाम्रो चाहिँ छुट्टै एस्ट्रोलोजी सम्बन्धी हाम्रो चाहिँ अब यसमा छैन। र त्यसैगरी तपाईहरुलाई एउटा पाठ चाहिँ प्रविधि सम्बन्धी राखेको छ। तपाईहरुले यो एकाइ 13मा हेर्न सक्नुहुन्छ, सूचना तथा सञ्चार प्रविधि, यो चाहिँ एउटा छुट्टै तपाईहरुलाई प्रविधिको रूपमा यसमा चाहिँ दिएको छ। यस प्रकारले तपाईहरुले यो तपाईहरुको किताबमा तपाईहरुले एक पाठदेखि लिएर 19वटा पाठ तपाईहरुले यहाँ चाहिँ देख्न सक्नुहुन्छ। र यो पाठलाई यदि हामीले यसलाई क्लासिफाइड वर्गीकृत गर्ने हो भने तपाईहरुले यसमा यहाँ हेर्न सक्नुहुन्छ। पहिलो हामीले चाहिँ जीव विज्ञान, पहिला तपाईहरुले चाहिँ जीव विज्ञान हेर्न सक्नुहुन्छ। यसमा अहिलेको किताबमा के त जीव विज्ञानबाट सुरु भएको छ। यो तपाईहरुलाई सजिलो होस् भन्नको लागि पनि हो र यो सजिलो पनि छ। यसमा चाहिँ जम्मा तपाईहरुको 5वटा पाठ रहेको छ। यो तपाईहरुले चाहिँ आफ्नो किताबमा 2 देखि 6 वटा पाठलाई हेर्न सक्नुहुन्छ। 2 देखि 6 पाठ के त यो जीव विज्ञान अन्तर्गत पर्दछ। त्यसैगरी भौतिक विज्ञान अन्तर्गत तपाईहरुको यसमा 6 वटा पाठ रहेको छ। यो तपाईहरुको 7 पाठदेखि लिएर 12 पाठसम्म, 7 देखि 12 पाठसम्म तपाईहरुको यो के भयो भौतिक विज्ञान भइहाल्यो। 7 पाठ भन्नाले बल र चाल र 12 भन्नाले तपाईहरुको यो ब्रह्माण्ड, मैले अघि नै भनिहालेँ ब्रह्माण्ड पनि के त भौतिक विज्ञानमै पर्न जान्छ। यो चाहिँ एस्ट्रोफिजिक्स, यो चाहिँ भौतिक परिमाणहरूको चाहिँ मापन गर्ने भएको कारणले यसमा पनि भौतिक विज्ञान अन्तर्गत यसमा चाहिँ अहिले राखिएको छ। र त्यसैगरी अर्को छ तपाईहरुको यो रासायनिक विज्ञान। रासायनिक विज्ञान यो पनि यसमा 6 वटा पाठ रहेका छन्। यसमा तपाईहरुले 14 देखि 19 वटा पाठ हेर्न सक्नुहुन्छ। 14 पाठ हेर्नुहोस्, तत्त्वको वर्गीकरण, र त्यसपछि लास्ट तपाईहरुले 19 मा हेर्न सक्नुहुन्छ दैनिक जीवनमा प्रयोग हुने रसायनहरू। यसरी तपाईहरुलाई रासायनिक विज्ञानमा के त 6 वटा पाठ दिएको छ। एकाइ 14, पाठ 14 देखि लिएर पाठ 19 सम्म तपाईहरुको के भयो रासायनिक विज्ञान भयो। र त्यसैगरी मैले यहाँ छुट्टै लेखिदिएको छु यो दुईवटा पाठ। पहिलो पाठ तपाईको छ यो वैज्ञानिक अध्ययन। यो वैज्ञानिक अध्ययन अन्तर्गत खासमा यो पाठको नाम त वैज्ञानिक अध्ययन छ, तर यसको उद्देश्य के हो त एउटा मापन, एउटा चाहिँ नाप अन्तर्गतकै पाठ भएको कारणले यो चाहिँ मैले नाप सम्बन्धी पाठ हो यो वैज्ञानिक अध्ययन, यो चाहिँ नाप भइहाल्यो। र त्यसैगरी अर्को पाठ चाहिँ तपाईहरुको यो के त तपाईहरुले 13 नम्बरमा हेर्न सक्नुहुन्छ सूचना तथा प्रविधि। यो दुईवटा पाठ चाहिँ तपाईहरुले चाहिँ छुट्टै एक्स्ट्रा भयो, छुट्टै दिएको छ। यसरी हामीले यसलाई समूहगत रूपमा वर्गीकृत गरेर पनि हामी यसको चाहिँ अध्ययन गर्न सक्छौँ। यो नाप र प्रविधि तपाईहरुले चाहिँ यो दुईवटा रहेको छ, एकाइ 1 हैन पहिलो पाठ, र त्यसैगरी तपाईहरुले चाहिँ यो 13 नम्बरमा 13औं पाठमा तपाईहरुले हेर्न सक्नुहुन्छ यो दुईवटा चाहिँ छुट्टै रहेको छ। यस तरिकाले तपाईहरुले यो तपाईहरुको चाहिँ यो कक्षा 10 को विज्ञान तथा प्रविधि किताबमा तपाईहरुले यसरी यो 19 वटा पाठलाई यस तरिकाले हैन जीव विज्ञान, भौतिक विज्ञान, रासायनिक विज्ञान र त्यसैगरी दुईवटा छुट्टै नाप र प्रविधिको चाहिँ वैज्ञानिक अध्ययन र प्रविधि यो पाठलाई तपाईहरुले छुट्टै हेर्न सक्नुहुन्छ। यसरी तपाईहरुलाई अहिलेको यो किताबमा एकाइहरू तपाईहरुलाई चाहिँ दिएको छ, 19 वटा पाठ दिएको छ। तपाईहरुले यसमा आत्तिनु पर्ने कुराहरू केही पनि छैन। अहिलेको विज्ञान हैन चेन्ज भयो, नयाँ कुराहरू होला कि अथवा गाह्रो होला कि भन्ने कुराहरू छ। यसमा त्यस्तो गाह्रो खालको कुरा केही पनि छैन, पुरानै विषयवस्तु रहेका छन् र केही कुराहरू अपडेट भएको छ, थोरै कुराहरू तलमाथि भएको छ, फेरबदल भएको छ, नत्र खासै कुराहरू केही छैन। यो बुक पनि एकदमै सजिलो छ। तपाईहरुले सुरुबाट यसरी यो सबै कुराहरू जानकारी राखेर यो किताबको बारेमा तपाईहरुले चाहिँ सही कन्सेप्ट बनाएर यसको सुरुवात गर्नुभयो र मैले जे जे भन्दै जान्छु, जसरी पढाउँदै जान्छु त्यही तरिकाले पनि तपाईहरुले चाहिँ पढ्दै जानुभयो भने अवश्य पनि यो किताब केही पनि होइन, एकदमै इजी छ। म तपाईहरुलाई यो किताब हार्ड फिलिङ नहोस्, गाह्रो फिलिङ नहोस् भन्नको लागि नै मैले तपाईहरुलाई चाहिँ अबाउट बुकबाट सुरु गरेको छु। त्यसो भएको हुनाले तपाईहरुले यो सेसनमा, आजको यस भिडियोमा, आजको यस सेसनमा तपाईहरुले यो कुराहरूको राम्रोसँग जानकारी राख्नुहोस्, यो बुकको बारेमा राम्रोसँग जानकारी राख्नुहोस्। तपाईहरुलाई यसले पनि हामीलाई आगामी पढाइमा धेरै हेल्प गर्छ, हाम्रो साइकोलोजीमा परिवर्तन ल्याउँछ। र साथै त्यति मात्र नभएर भोलि तपाईहरुलाई जस्तै इङ्ग्लिसमा तपाईहरुलाई चाहिँ बुक रिभ्यू लेख्न आउँछ अथवा तपाईहरुको फेभराइट बुक भनेर चाहिँ त्यसरी पनि लेख्न आउन सक्छ, बाहिरी कुराहरूमा पनि हुन्छन्। त्यस्तो अवस्थामा तपाईहरुलाई आफ्नो बुकको डिटेल थाहा पाएको एकदमै राम्रो हो। त्यो कारणले यो भाग पनि तपाईहरुको यता एकदमै महत्त्वपूर्ण भाग हो। यो भाग पनि तपाईहरुको यो किताबको भागको एक महत्त्वपूर्ण अहम भाग नै सम्झिनुहोस् यसलाई। त्यसो भएको कारणले आजको क्लासमा मैले यही अबाउट बुकको बारेमा मैले चाहिँ भने, तपाईहरुले कक्षा 10 को विज्ञान तथा प्रविधि, साइन्स एन्ड टेक्नोलोजीको बारेमा भनेको छु। यही कुरालाई नै तपाईहरुले ध्यानमा राख्नुहोस् हैन, कतिवटा पाना छन् हैन, यसको चाहिँ कतिवटा पाठहरू छन्, हाम्रो के के विषय सूचीहरू छन्, के के वर्गमा हाम्रो चाहिँ विभाजन गरिएको छ, कुन पाठ कतिदेखिका कुन हुन् हैन, जुन म तपाईहरुलाई चाहिँ यसरी भनेको छु हैन, जीव विज्ञानको पाठहरू, भौतिक विज्ञानको पाठहरू, रासायनिक विज्ञानको पाठहरू, यो कुराहरू ख्याल गर्नुहोस्। अवश्य पनि हामी यसरी एउटा बेसिकबाट, जिरोबाट हामी चाहिँ अगाडि बढ्यौँ भने हामीलाई सबै कुरामा एकदमै फाइदा हुनेछ। यो कुरालाई अवश्य पनि ध्यानमा राख्नुहोला। आजलाई यति नै, thank you.